धान रोपाई सकिएको भए पनि खेतमा मल हाल्न नपाउँदा रूपन्देही, नवलपरासी लगायतका किसानहरू ठूलो समस्यामा परेका छन्। रोपाईपछि खेतमा युरिया र अन्य मल हाल्नुपर्ने समय भएको भए पनि बजारमा मलको चरम अभाव भएपछि किसान चिन्तित छन्। एकातिर समयमै मल हाल्न नपाउँदा बाली पहेँलिँदै गएको छ भने अर्कोतिर समयमै मल नपाए उत्पादन घट्छ भन्ने चिन्ता किसानलाई छ। जिल्लाको ओमसतिया, रोहिणी, सिद्धार्थनगर, तिलोत्तमा, समरीमाई, कोटहीमाई, मर्चवारी, लुम्बिनी र गैडहवा लगायतका पालिकामा पनि त्यस्तै अवस्था रहेको किसानहरूले बताएका छन्। सरकारी, सहकारी र कृषि सेवा केन्द्रहरूमा युरिया मल नपाएपछि किसानहरू निजी स्रोतबाट महँगो मूल्यमा मल किन्न बाध्य छन्। तर सबै किसानलाई त्यो पनि सम्भव छैन। एकातिर पानीको समस्या, अर्कोतिर मल नभएपछि खेत हेर्दा किसानहरूको मुटु दुखिरहेको छ भने सरकारले मल सहज उपलब्ध गराउनु पर्ने हो, तर समस्या झन बढिरहेको र वर्षेनी यस्तो समस्या दोहोरिनु चिन्ताजनक भएको किसानको भनाइ छ। किसानहरू उत्पादन घट्ने, लगानी डुब्ने डर व्यक्त गरिरहेका छन्। यसैगरी यस विषयमा रहेर हामी केही किसानहरूसँग कुराकानी गरेका छौँ। के भन्दैछन् त किसानहरू? आपके नाम?
नेपाली देवी थारू, हमार घर कनपरवा हो।
जैसे आप किसान होइल जाला?
हाँ, किसान होइला, खाद ओद नाई मिलता।
हाँ, खेतीपाती में नाई अभी मल खाद नाई छोड़लिन जा?
नाई छोड़ल बा, बड़ी परेशान में बाटी हमरे।
नमस्कार, मेरो नाम राजाराम यादव, मेरो घर तिलोत्तमा नगरपालिका, वार्ड नम्बर 17, कानपारा, रूपन्देही हो। अनि म अहिलेको जल्दो बल्दो समस्या तपाईहरूको माझमा राख्न खोजिराखेको छु कि अहिले देशमै तपाईँको यो रासायनिक मलको हाहाकारको अवस्था छ। यो सम्बन्धमा नेपाल सरकारले कति पनि ध्यान नपुर्याएको छ, ध्यानै पुर्याएको छैन। जनता यति पीडित छन्, जनता यति त्रसित छन्, जनता आफ्नो परखमा खेतीपाती गरिराखेका छन्। नेपाल सरकारको ध्यान कृषि क्षेत्रमा छँदै छैन। नेपाल सरकारले भन्छ देशको टोटल जति पनि जनसङ्ख्या छ त्यसको 65% कृषि क्षेत्रमा आश्रित छन्। तर नेपाल सरकारले कृषि क्षेत्रमा जुन एउटा आर्थिक वर्षको बजेट विनियोजित गर्छ त्यो मलाई लाग्छ न्यून प्रतिशतमा गर्छ, जसले गर्दा यसले कृषि क्षेत्रलाई एउटा तपाईँको आम्दानीको स्रोतमा लिन्छ। तर नेपाल सरकारले कृषिलाई अनि एउटा तपाईँको विकास कसरी हुन्छ, कृषिको विकास नै देशको विकास हो, देशकै मेरुदण्ड हो भन्ने जस्तो किसानको अवस्थालाई बुझ्न सकेको छैन। जुन देशमा किसान यदि गरिब हुन्छ त्यो देश कहिले पनि आर्थिक उन्नति गर्न सक्दैन। कृषिबाटै तपाईँको देशको उन्नति हुन्छ, कृषिबाटै तपाईँको हरेक कच्चा पदार्थको उत्पादन हुन्छ। कृषि क्षेत्रबाटै तपाईँको उत्पादन भएपछि उद्योग धन्दा कल कारखाना सञ्चालन हुन्छ। मलाई लाग्छ कि नेपाल सरकारको जुन अहिले रासायनिक मलमा जुन नजर छ त्यो तपाईँको एउटा भेदभावको नजर राखिराखेको छ। हरेक टाइममा यति बेलै जब जब किसानको रासायनिक मलको आवश्यकता पर्छ त्यति बेलै तपाईँको देशमा तपाईँको अभाव देखिन्छ। मलाई लाग्छ कि यो साल आज साउनको 22 गते हो, 22 गतेसम्म पनि रूपन्देहीमा पनि कुनै न कुनै ठाउँमा रोपाइँ भइराखेको छ। हरेक साल जेठदेखि पानी पर्थ्यो, यो साल साउन 20 पानी सुरु भएको छ। त्योभन्दा पहिला पानी जो थिएन। किसानले कसरी जसरी तसरी तपाईँको आफ्नो खेत त रोपे, तर अब प्रमुख समस्या भनेको मलको समस्या छ। जहाँ तपाईँको खेत छैन त्यो ठाउँमा नेपाल सरकारले मलको व्यवस्था गर्छ। जुन ठाउँमा तपाईँको एउटा खेती नै किसानको पेसा हो त्यो ठाउँमा नेपाल सरकारले रासायनिक मलको कुनै व्यवस्थै गरेको छैन। मलाई लाग्छ यस्तै तपाईँको नेपाल सरकारको रवैया रह्यो भने भोलि गएर किसान आफ्नो पेसाबाट भाग्छन्। देशले तपाईँको धेरै समस्या भोग्नुपर्छ। यदि किसान देशमा हुँदैन भने भोलि हामी परनिर्भर बन्नै पर्छ। हाम्रो बाबुबाजेले भन्थे कि पहिला हाम्रो नेपालबाट विदेशमा तपाईँको खाद्यान्नको निकासी हुन्थ्यो, अहिले त तपाईँको नेपालमै विदेशबाट मगाउन पर्छ। अरब होइन, खरब होइन, खरबभन्दा पनि बढीको हरेक वर्ष खरिददारी हुन्छ। यो देशको उत्पादनले देशलाई पुगेको छैन। किन पुगेको छैन भने यो देशको जुन नेताको एउटा सोच छ, विचार छ, त्यो कृषि क्षेत्रमा नसोच बनाएरै होला। मलाई लाग्छ हरेक कृषि पेसा पीडादायक छ। अरू म धेरै भन्नुपर्ने त म देखे छैन। यो आवाज किसानको आवाज हो। यो आवाज नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारसम्म जाओस्। यो हाम्रो तपाईँहरू मार्फत पुगोस्। नेपाल सरकारले यो साल जे जस्तो गरे पनि फेरि पनि यस्तो समस्या नदोहोरियोस्। हाम्रो नेपाल सरकारलाई एउटा सुझाव र सल्लाह हो। नेपाल सरकारले यदि खेत किसानलाई ख्याल गर्दैन, किसान नै पलायन हुन्छ भने भोलि देश नै तपाईँको सङ्कटमा आउँछ।
नमस्कार, मेरो नाम ब्रिजमोहन चौधरी, तमा 17, गाउँ कानपारा। मूल समस्या हाम्रो के छ?
तपाईँ चाहिँ मुख्य पेसा तपाईँको के?
कृषि।
खेतीपाती नै गर्नुहुन्छ?
एकदम। कृषि भन्नाले त के आयो, सबै आउँछ नि। तरकारी खेती, धान गहुँ सबै त आयो नि, आलु खेती। कृषि भन्नाले सबभन्दा समस्या पानी व्यवस्था सरकारले गर्नु पर्यो, पानीको व्यवस्था। अनि त्यसपछि मल चाहियो। तर मल किसानले यहाँ मरिरहेको छ, नेपाल सरकारले कुनै वास्ता गरेको छैन। किसानले मैले 1350को, हेर्नुहोस्, इन्डियाबाट किनेर 1350को एक बोरा युरिया, एक बोरा 1950को, एक बोरा 2200को।
तपाईँले मल पाउनुभयो कि नै?
अहिले आपतकालीन छ एकदमै, त्यही पनि 2200मा पाइएकै छैन। अब 3000 उसको रेट पुगिहाल्यो छ। हेर्नुहोस् त यहाँको सरकार के गरिरहेको छ।
तपाईँले चाहिँ फरक फरक पटक किन्दाखेरि फरक फरक रेटमा।
पालो त्यति त करेन्सी हुनु पैसा हुनु पर्यो नि। मलाई के थाहा छ कि आज 1350मा पाउँछु, भोलि 2000 मिल्दै मिल्दैन, ब्ल्याकमा किन्न पर्छ, 2000 2200मा 5000मा किन्न पर्छ, थाहा त हुनु पर्यो नि।
मल चाहिँ कहाँ पाउनुभयो तपाईँ?
म इन्डियाबाट एकचोटि जनवरीबाट लगाएको, हेर्नुहोस् 2200 1800को एक बोरा 1350को गाउँबाट किनेको हो। तिनीहरू पनि इन्डियाबाट नै लाएर 2-4 रुपियाँ फाइदा लिएर बेच्छन्।
तिनीहरू 800मा किनेर लाउँछन्, हामीलाई 2000मा बेच्छन्।
जसले पनि लाए पनि 2-4 रुपियाँ त लिन्छ नि उसले। मै लाउँछु, लाएर तपाईँसँग बेच्छु भने 2 रुपियाँ त मलाई पनि चाहियो नि, मेरो पनि पेट पर्दछ। ऊ यति 12 किलोमिटर 15 किलोमिटरबाट ढुवानी गरेर लाछ, उसलाई त उसको हक त छ नि। त्यहाँबाट उसले 1000मा किन्यो भने 1250 1300 त लिन्छ नि। म जाँदाखेरि मेरो पनि खर्च त दिहाडी जान्छ, काम गर्ने मान्छे एक दिन दिहाडी गर्दा त गयो नि 500 उसको।
जस्तो तपाईँ चाहिँ लगभग कति जग्गामा चाहिँ यो धान लगाउनुहुन्छ, लगाउनुपर्छ?
मेरो पर्सनल आफ्नो बाजेको भन्नुहोस्, पैतृक भन्नुहोस्, 2 बिघा 2 कट्ठा रियली जग्गा हो।
अहिले धान लगाउनुपर्छ।
धान लगाउँछु, गहुँ खेती गर्छु।
अलिकता अब आउने बेलामा यसो आलु सालु हेनतेन हेर्नुहोस्, यहीँ जग्गा छ तपाईँको, मेरो बाँसनिर यहीँ तपाईँ खिचिसक्नुहुन्छ, त्यहाँबाट यही छ खलो।
तपाईँको मुख्य पेसा भनेको कृषि नै।
कृषि नै हो होइन, हामी निर्भर नै छौँ। पार्ट टाइममा फुर्सद छ भने कसैले बोलाउँछ कुनै ठाउँ, यसो 2-4 रुपियाँ पाउँछु भने गइहाल्छु मैले। मेरो एकदम आत्मनिर्भर, तर
आत्मनिर्भर हुनुहुन्छ। अनि यो किसानहरूको मुख्य समस्या भनेको अहिले मल खाद र पानीको नै छ।
पानी एकदम मेन त हजुर नै बुझ्नुहोस्, म त के बुझ्ने, सरकारलाई बुझाउनुहोस् कृषि भन्नाले हो के।
हो। जस्तो चाहिँ तपाईँ कृषि पेसामा नै आबद्ध हुनुहुन्छ होइन, तपाईँले त मलखाद पाउनुभयो, अरू किसानको तपाईँको गाउँको अवस्था किसानको के छ?
एकदमै भयो, त्यही हाल छ, त्यही स्थिति छ सबै।
उहाँहरूले मल पाउनुभएछ कि नै?
पाउनु भएको छैन, पाउनु भएको छु साना किसानबाट एक बोरा 900को नेपाल सरकारबाट त्यो अनुदानित खाद मैले पाएको छु एक बोरा।
पाउनु भएको छैन। ए, सहकारीले
त्यो झुटो बोल्दिनँ, सहकारीबाट साना किसानबाट उहाँ भान्जाले दिलाउनु भएको छ। उहाँ सहकारीमा उहाँ त आबद्धै हुनुहुन्छ, उहाँको उमा मैले एक बोरा पाएको छु।
जस्तो तपाईँलाई के लाग्छ अहिले
अब एक बोरा, अब दुई बिघा खेतमा एक बोराले कसरी हुन्छ? पुग्छ? पुग्दै पुग्दैन। मान्छे हेर्नुहोस्, एउटा उदाहरणको रूपमा भन्दैछु, यति मान्छे भात खान्छ, यतिले पुग्छ उसले? भोक मर्छ कि मर्दैन? उसलाई त भरपेट चाहियो नि, चाहियो कि चाहिन्न? यति खाएर जीविकोपार्जन कसरी हुन्छ? किसानलाई सिँचाइ भएन, मल पाएन, अनि उसको खेत कसरी हुन्छ? हेर्नुहोस् त, मल बिना खेत कसो भइरहेको छ, पानी बिना कसरी भइरहेको छ? हाहाकार मचिरहेको थियो। अहिले पानी परेको छैन, पानी परेको छैन, कहाँबाट? किसान पम्पसेट लगाएर कति लगानी लगाएर धान उत्पादित गर्न सक्छ?
उत्पादन
कतै हुन्न। जति लगानी लगाए उचैको हुन्छ एकदमै।
तपाईँहरूको माग चाहिँ के छ? जस्तो स्थानीय तहले केही पहल गरेको छ कि छैन?
अब टोल विकास समितिमा जानुपर्छ, तिनीहरू गरेका छन् कि गरेका छैनन्। वडामा जानुपर्छ, तिनीहरू पहल गरेका छन् कि गरेका छैनन्। त्यो त निकायमा जानुपर्छ नि, निकायमा जानुपर्ने। अब वडा अध्यक्ष दानबहादुर चौधरी उहाँले त हेर्नुपर्ने हो नि, सदस्यहरू छन् यही गाउँमा, उनीहरू त हेर्नुपर्ने हो नि, यहाँ कस्तो खडेरी परिरहेको छ, के समस्या छ यिनीहरूको। तर जाँच पडताल छैन, सबै आफ्नो ताल, सबै आफ्नो ताल
भन्नाले किसानहरूले मलखाद नपाउँदा पनि स्थानीय तहले चाहिँ कुनै पनि वास्ता गरेको पाइएको छैन।
पाइए छैन। यहाँको मेन जुन ऊ छन्, यो झन् टोल विकास समिति मानौँ, वडा अध्यक्षलाई मानौँ, सदस्य मानौँ, निर्वाचन यिनीहरू त हेर्ने हो नि। यिनीहरूले पहल गर्ने त मेन त यिनीहरू नै हो नि। यिनीहरूको हातमा त बजेट छ, यिनीहरू त कपाल सिँचाइको व्यवस्था गरिदिनु पर्यो, अथवा आफू क्षमता छैन वडा अध्यक्षलाई सदस्यलाई, नगरपालिका छ त्यहाँ ऊ गर्ने, नगरले के गर्छ, ऊ तपाईँको ऊ प्रदेशमा जान्छ, प्रदेशले कपाल हेर्नुपर्ने हो, प्रदेशले गर्न सक्ने केन्द्र छ। तर यो कतै एकदम किसान भन्नाले पिसान, तैपनि पिसान होइनन्, पिसान त बहुत महँगो रहेछ।